ल गाइज, मेरो हातमा देख्न सक्नुहुन्छ यति धेरै आँप। गाइज, मैले चाहिँ पकाएको यहाँ मासु खान त कस्तो छ?
मिठो छ, मिठो।
साथी, अनि म चाहिँ यो फुलसँग चाहिँ गाउँमा फर्स्ट टाइम यसरी भ्लग बनाउँदैछु कि मलाई चाहिँ लाज लाग्छ। हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my YouTube channel। म फेरि पनि आइसकेँ हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि आफ्नो काममा व्यस्त हुनुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ मैले 8 बजेबाट लिइरहेको छु, फ्रम my home घरबाट लिइरहेको छु साथीहरू। अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। अनि मलाई पनि थाहा छैन आज हामी के के गर्छौँ, कसो गर्छौँ। अनि साथीहरू, के कस्तो छ हजुरहरूलाई, अनि मेरो भ्लगहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि मसँग जोडिन नभुलिनुहोला साथीहरू भन्दै अहिले चाहिँ मैले ठ्याक्क 8 बजीबाट भ्लग लिइरहेको छु। अनि यहाँ चाहिँ हाम्रो यस्तो टिरिक्क घाम चर्किरहेको छ। म चाहिँ अहिले यहाँ रुमदेखि भ्लग लिइरहेको छु। अब बाहिर गएर तपाईँलाई पनि देखाउँछु है साथीहरू। अनि अरू के भनौँ, अब बाहिर जाऊँ ल। ल है साथीहरू, तपाईँहरू पनि अब मसँग बाहिर जाऊँ, कतिको घाम छ म तपाईँलाई देखाइहाल्छु। यस्तो घाम चर्किसकेको छ बिहान बिहानै, देख्न सक्नुहुन्छ आकाशमा पनि टिरिक्क देख्न सक्नुहुन्छ, यस्तो घाम चर्किरहेछ बिहान बिहान। अनि यहाँ चाहिँ यस्तो दामी फुल पनि फुलिरहेछ साथी। अनि म चाहिँ यो फुलसँग एकदम यस्तो दामी फुलिरहेछ गमला पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै फुलहरू मिलाइसकेँ है साथी, सबै फुलहरू मिलाइसकेँ। हाम्रो चाहिँ यहाँ लगाएर गएको थिएँ काठमाडौँबाट आउँदाखेरि, यस्तो दामी भएको छ, यहाँ खस्यो फुल। अनि यो पनि यस्तो दामी कलरमा छ, पानीले सबै यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ। यस्तो घाम छ यहाँ। अनि यहाँ यस्तो यो बाटोको हालत पनि यस्तो छ साथी। अनि अरू के भनौँ, अब म चाहिँ तरकारी किन्न जाने भन्दैछु मासु लिनको लागि। तपाईँलाई बोडी पनि देखाउँछु कति लामो फलेको थियो भनेर। यहाँ छ बोडी, यस्तो धेरै फलिरहेछ साथीहरू। साथी, यही हो मेरो घर। यहाँनिर चाहिँ यस्तो बाटो छ, मासु पसल चाहिँ त्यहाँनिर छ। म चाहिँ मासु लिनको लागि जान्छु अब। जामै साथीहरू मासु लिन। म चाहिँ गाउँमा फर्स्ट टाइम यसरी भ्लग बनाउँदैछु कि मलाई चाहिँ लाज लाग्छ साथीहरू। यहाँ चाहिँ बाटो पनि यस्तो खनेर यहाँ नाला बनाइसकेछ, यसरी यहाँ नाला पनि खनिसकेछ, हाम्रो साइडमा खन्दैछ अझै साथी। मासु छ कि छैन म सोध्छु। अङ्कल, मासु छ? मासु छ? लिनु त। यो चाहिँ यहाँ ट्याक्क लगाएर मासु किन्न आएको छु हाम्रो घर नजिकैको फ्रेस हाउसमा। नजिकै छ यहाँ, त्यस्तो टाढो जानु पर्दैन। त्यो मेरो घर भयो भने यो मासु पसल हो साथी। यस्तो घाम चर्किरहेको छ नि यहाँ, अहिले 8:30 बजिसकेको छ। घामले यहाँ पोलेर यहाँ टिरिक्क भइसकेको छ साथी। म चाहिँ गाउँमा त्यस्तो भिडियो बनाउँदिनँ, त्यही भएर लाज लाग्छ। नचिनेकोमा चाहिँ केही हुन्न, यहाँ आफ्नो गाउँमा चाहिँ अब बानी परिदिन्छ बिस्तारै साथी, त्यही हो। गाइज, देख्न सक्नुहुन्छ आधा केजी मासु ट्याक्क लिएर आइसकेँ म। अब चाहिँ यसलाई टडक्क पारेर भुट्नु छ। यो खाने चाहिँ आमा र म मात्रै छौँ। आमा चाहिँ माथि घरमा हुनुहुन्छ, माथि बाख्रा साख्रा छन् त्यहाँ गर्ने। म चाहिँ यहाँ पकाउँछु अनि आमा चाहिँ आउनुहुन्छ अनि आएर हामी खान्छौँ। म चाहिँ पकाउँछु है। म तपाईँलाई अब मेरो कुकिङको स्किल देखाउँछु, हेर्दै गर्नुहोला साथीहरू है। This is our kitchen। यहाँ पकाउनु पर्ने छ साथीहरू। त गाइज, मैले चाहिँ यहाँ आगो बालेर पनि भात बसालिसकेँ। अब चाहिँ यहाँ मैले प्याजहरू काट्नु छ। अब चाहिँ म यहाँ यति तिनवटा प्याजहरू काट्छु साथी। अनि अब चाहिँ यो भात पाके पछाडि तरकारी पकाउनु छ। यो चाहिँ भात पाक्दैछ है साथी। ल गाइज, तपाईँलाई चाहिँ मैले मेरो कुकिङ स्टाइल देखाउँदैछु। सबैभन्दा आगो बालेर यो तरकारी पकाउनको लागि यो कराही बसाल्ने, कराहीमा त्यहाँपछि कति हो तेल हाल्ने। तेल कति भयो, धेरै त भएन, ठिकै छ। आधा केजी मासुको लागि यति। आफूले कति चिल्लो खान चाहनुहुन्छ त्यही अनुसार तेल हाल्ने अनि तेल तात्तिन दिने। गाइज, यहाँ चाहिँ यो तेल तातिसक्यो। अब यो तेल तातिसके पछाडि यहाँ मासु छ, मासु हाल्ने। यो पकाउने चाहिँ आफ्नो स्टाइल हुन्छ, कसैले अगाडि त्योमा पकाउनुहुन्छ प्याज हालेर, म चाहिँ यसरी पकाउँछु साथी। गाइज, यो मासुलाई चाहिँ रातो नहुन्जेलसम्म भुटिराख्ने। म चाहिँ मासु भर्खरै हालेको छु, अब यसलाई भुटिरहने रातो नहुन्जेलसम्म। गाइज, यो चाहिँ तेलमा हालेको 10 मिनट जति भइसक्यो। यो चाहिँ एकदम रातो भएर पड्किरहेको छ, डर लागेको छ। अब यो यतिको रातो भइसके पछाडि अब यो प्याजहरू हाल्ने यसरी। मेरो चाहिँ क्यामेराम्यान कोही पनि हुनुहुन्न, आमा पनि माथि हुनुहुन्छ, त्यही भएर म तपाईँलाई फाइनल लुक्स देखाउँछु। ल बाई बाई साथीहरू। ल है साथीहरू, म चाहिँ भर्खरै नुहाएको कि भर्खरै खानासाना पकाएँ, त्यहाँपछि नुहाएँ है। नुहाएर म चाहिँ आमालाई पर्खिरहेको छु खाना खाने भनेर। देख्नुहुन्छ यो चाहिँ म हो है, ओइ फुट लाग्यो सिसा। यो चाहिँ सानोको म हो साथी। म चाहिँ आमालाई पर्खिरहेको छु, कति बेला आउनुहुन्छ आमा। गाइज, यहाँ चाहिँ हामी खाना खाँदैछौँ। आमा पनि आइसक्नुभयो, अब खाँदैछौँ।
दाल र भात।
दाल भात मासु।
दाल भात And meet.
High गर्नु भ्लगमा।
Hello, hi.
स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ यहाँ खाना खाँदैछौँ। कति म चाहिँ यहाँ बसेको छु, आमा पनि माथिबाट भर्खरै आउनुभयो। गाइज, मैले चाहिँ पकाएको यहाँ आमाले खाँदै हुनुहुन्छ, कस्तो छ सोध्छु है म। मासु खानु त कस्तो छ?
मिठो छ, मिठो।
ल, म पनि खाँदैछु, कस्तो छ? चाहिँ मैले पकाएको मासु। कागतीसित। मिठो छ, मिठो। ल गाइज, मेरो हातमा देख्न सक्नुहुन्छ यति धेरै आँप, एक थाल छ आँप। यो चाहिँ लोकल आँप हो, यस्तो राता राता छन्। सुँघ्दा पनि यस्तो बास्ना आउँछ साथी। यो चाहिँ किनेको आँप हो लोकल, यो दसरी आँप पनि होइन। यो चाहिँ के आँप हो थाहा छैन मलाई। यो चाहिँ एकदम सिजनेबल हो है, बोटमै पाकेको। यो चाहिँ खाने स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। मलाई चाहिँ सिजनेबल फ्रुटहरू खान जे पनि मनपर्छ। अब यो आँपको पालो छ, यो कस्तो छ खाएर चेक गरौँ है। मिठो छ गाइज, देख्न सक्नुहुन्छ यति रातो छ, लाल लाल यति छ। यो चाहिँ आमाले किनेर ल्याउनु भएको, एकदम मिठो छ। अनि मेरो क्यामेराम्यान चाहिँ अहिले आमा हुनुहुन्छ। भिडियो कस्तो भएको छ थाहा भन्नु। गाइज, आँप खाँदैछु। आँप चाहिँ एकदम मिठो छ, गुलियो न गुलियो। तर साँच्चै भनेको यो आँप चाहिँ फ्रुटी जस्तो लाग्यो, यति रातो छ यो, एकदम मिठो छ। बोक्रा चाहिँ तितो तितो जस्तो रहेछ, भित्रको गुदी चाहिँ मिठो छ। सिजनेबल फल यो खानु चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो। मलाई खान पनि मनपर्छ साथी। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। र तपाईँहरूले कस्तो भ्लग मेरो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, म त्यस्तै भ्लग ल्याउने कोसिस गर्छु साथीहरू। अनि आजको भ्लग चाहिँ मेरो यस्तै नर्मल्ली यस्तै घरमै बित्यो साथीहरू। त्यही भएर तपाईँहरूले कस्तो चाहनुहुन्छ त्यस्तो कमेन्ट गर्नुहोला, म त्यस्तै भ्लग ल्याउने छु। र भिडियो हेर्दा अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe. अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। त्यही हो साथी है। अनि अहिलेसम्म हेरेर अन्तिमसम्म आउनुभएको छैन छ र लाइक कमेन्ट गर्नुभएको छैन भने मैले सम्झाएँ, लाइक कमेन्ट गर्नुहोला भन्दै बाई बाई मेरो युट्युब फ्यामिलीहरू। आजको भ्लग कस्तो लाग्यो? बाई बाई, लट्स अफ माया। अब भेटौँला भोलिको अर्को भ्लगमा। See you,